यो देशमा वर्तमान स्थानीय सरकारका वडाध्यक्षदेखि वडा सदस्यहरूले सरकारी साधनको प्रयोग गरिरहेका छन्। जनताले तिरेको करबाट उनीहरूले इन्धन भरिरहेका छन्। प्रदेश सरकारका मन्त्रीहरू बिना कुनै जाम, बिना कुनै अवरोध हुइकिन्छन्। प्रहरी, निजामती कर्मचारी, न्यायाधीश लगायतका विभिन्न कर्मचारीहरूको पूर्व विशिष्टलाई पनि राज्यले ठूलो सम्मान दिएको छ। केही दिन अगाडि पारश शाहलाई ट्राफिक प्रहरीले कारवाही गरेको प्रसङ्ग अथवा पारश शाहलाई नचिनेको प्रसङ्ग निकै भाइरल भएको थियो। यस्तै पछिल्लो समय एउटा प्रसङ्ग आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह मङ्गलबार चागु नारायण मन्दिरको दर्शन गरी फर्कँदा पेप्सीकोला सडक खण्डमा करिब आधा घण्टा जाममा परे। बा 4 च 3807 नम्बरको ल्यान्ड क्रुजर गाडीमा बिहान 9:50 बजे मन्दिर पुगेका थिए ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले चागु नारायण मन्दिर, छिन्नमस्त 12 अवतार मूर्तिको पूजा अर्चना एवं दर्शन गरी फर्कँदै गर्दा जाममा परेका हुन्। अरनिको राजमार्गको सल्लाघारी जडीबुटीको जाम छल्न उनी पुरानो बाटो सानो ठिमी हुँदै आएका थिए, तर पेप्सीकोलादेखि उनी जाममा परिहाले। कार्यालय समयको सवारी जाममा परेका ज्ञानेन्द्रलाई बाटो खुलाउन प्रहरीलाई हम्मे हम्मे परेको थियो। जति प्रयास गर्दा पनि आधी घण्टा जति त जाममा ज्ञानेन्द्र परेकै थिए। आफ्नो गाडीको अगाडि सिटमा बसेका पूर्व राजाले गाडी कुरिरहेका यात्रुको अनुहार निहाल्दै त्यहाँबाट निस्किएका थिए। विगतमा भिभिआइपी सवारीमा हुइकिने राजा घन्टौँ लामो जाममा परेका हुन्। एकातर्फ लोकतन्त्र गणतन्त्र प्राप्ति गरिसकेको मुलुकमा राष्ट्र प्रमुखहरू बाटो खाली गराएर हुइकिन्छन्। पूर्व विशिष्ट पदाधिकारीहरू समेत राम्रै सेवा सुविधा लिएर बाटो क्लियर गराएरै हुइकिन्छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाह आफै जाममा फस्नु अथवा उनको लागि उचित प्रबन्ध गर्न नसक्नु, अब ज्ञानेन्द्र पनि सर्वसाधारण नागरिक भइसके, यो सबै कुरा ठिक छ, अथवा ज्ञानेन्द्र शाहलाई सम्मान गर्नुपर्छ र उनको लागि त्यो बाटो क्लियर गराउनु पर्थ्यो, टाइममै त्यो बाटोलाई चाहिँ उनको यात्रा अनुकूल बनाउन सक्नु पर्थ्यो। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरोलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।